हिजो संसद बैठकमा नेकपा एमालेका उपाध्यक्ष एवं संसदीय दलका नेता रामबहादुर थापाले दिएको अभिव्यक्तिप्रति आकस्मिक रूपमा बोलाइएको एमालेको सचिवालय बैठक सकिएको छ। करिब 6 घण्टासम्म चलेको बैठकले के निर्णय गर्यो, यसै विषयमा थप जानकारी दिन हाम्रा सहकर्मी विकास आचार्य प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। विकासजी, संसदमा एमाले संसदीय दलका नेता रामबहादुर थापाको अभिव्यक्तिकै कारण आकस्मिक रूपमा बोलाइएको एमाले सचिवालय बैठक करिब 6 घण्टासम्म चल्यो। बैठकले के के निर्णय गर्यो, तपाईसँग के के छ जानकारी?
तुलसी, 2 बजे 1 बजेका लागि बोलाइएको बैठक 1 घण्टा ढिलो गरी 2 बजेदेखि 2 बजे पछि बसेको बैठक भर्खरै मात्रै सकिएको छ। करिब 7:30 बजे बैठक सकिएको, करिब 6 घण्टा 6.5 घण्टा भन्दा बढी समय खर्चिएर नेकपा एमाले करिब 3-4वटा विषयमा छलफल गरेको छ। जसमध्ये एउटा चाहिँ केही दिन अघि मात्रै जुन संसदीय दलको नेता चयन प्रक्रियालाई लिएर पार्टीभित्र पनि असन्तुष्टि सहित बाहिरबाट पनि तीव्र आलोचना भइसकेपछि त्यसको विषयमा छलफल गरेको छ। युवा विद्यार्थीहरूले महासचिव शङ्कर पोखरेल लगायत नेताहरूको चाहिँ चर्को आलोचना गरेका थिए भने गठन यो छनौट प्रक्रियालाई नै पनि प्रश्न उठाएका थिए। युवा नेता जो सांसद भएर आउनुभएको छ इलाम 2बाट सोहाङ नेमाङ, उहाँले समर्थक र प्रस्तावक पनि नपाइएको स्थितिलाई चाहिँ निकै गम्भीरतापूर्वक पार्टी नेताहरूले पनि र बाहिरबाट पनि लिइसकेपछि त्यसको निकै ठुलो आलोचना भएको थियो। त्यस विषयमा छलफल भएको छ, जसमा चाहिँ नेकपा एमाले विधि विधानपूर्वक नै दलको नेता छनौट भएको हुँदा र यो कुनै पनि प्रक्रिया नमिचेको हुँदा यसमा अनावश्यक लालछना लाउने, टिक्का टिप्पणी गर्ने विरुद्ध विषयको चाहिँ निन्दा गरेको छ र यसो नगर्नको लागि अनुरोध गरेको छ। त्यस्तै हिजो मात्रै प्रतिनिधि सभामा संसदमा दलका नेता एमालेका दलका नेता रामबहादुर थापाले मन्तव्य राख्नुभएको विषय पनि आलोचनाको केन्द्रमा रह्यो। उहाँले आफू पराजय हुनुको पछाडि अर्थात् एमाले पराजय हुनुको पछाडि तत्कालीन सुशीला कार्की नेतृत्वको सरकार, नेपाली सेना, ब्युरोक्रेसी, एनजिओ आइएनजिओहरू लगायतलाई चाहिँ आरोप लगाउँदै यो सबैका कारणले चाहिँ नेकपा एमाले चाहिँ हार बिहोर्नु पर्यो। भदौ 22, 23 र 24 गतेको आन्दोलनदेखि लिएर आजसम्मको स्थितिमा यी सबै चाहिँ प्रयोग भएको भन्ने तरिकाको अभिव्यक्ति दिनुभएको थियो। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीलाई उहाँले भदौ 23 र 24 को आन्दोलनको अघोषित अगुवा र अहिले उसैको नेतृत्वमा सरकार बनेको भन्दै टिप्पणी गरेको विषय आलोचना बनेपछि त्यसको बारेमा पनि समीक्षा गरेको छ। यो दुईटा विषयमध्ये सदनमा बोलेको विषयमा चाहिँ हामीले बोलेको विषय ठिक छ, तर इन्टरप्रेसन बाहिर चाहिँ त्यसको चाहिँ व्याख्या गलत ढङ्गले गरिएको भन्ने कुरा चाहिँ निष्कर्ष निकालेको छ। तथापि जसरी सेनाप्रति, जसरी तत्कालीन सरकारप्रति, जसरी ब्युरोक्रेसी अर्थात् कर्मचारी तन्त्रप्रति लाइएको आरोप चाहिँ त्यसमा सत्यता नभएको र हाम्रो सम्बन्ध यथावत हिजो जस्तो थियो त्यो सम्बन्ध यथावत रहेको भन्ने निष्कर्ष निकालेको छ। हामीले बोलेको भाषा एक प्रकारको थियो, हामीले त्यहाँ प्रस्तुति प्रेजेन्टेसन एक प्रकारको थियो, तर बाहिर चाहिँ अर्को तरिकाले इन्टरप्रेसन गरियो भन्ने मात्रै उहाँले एमाले निष्कर्ष निकालेको छ। यो मूलत यी दुईटै विषयमा चाहिँ बढी केन्द्रित भएर आजको बैठक चाहिँ सम्पन्न भएको छ। यसमध्ये अन्य थप विषयहरू चाहिँ युवाहरूलाई कसरी अगाडि लिएर जाने, युवाहरूको भनाइलाई कसरी लिने भन्ने विषयमा चाहिँ छलफल भयो भनेर हामीलाई जानकारी गराउनु भएको छ।
हस्
हामीले बिहान मात्रै देख्यौँ नेताहरूभित्र प्रवेश गर्ने क्रममा युवाहरूले चाहिँ युवा विद्यार्थीहरूले पुष्पगुच्छा दिएर पार्टी सुदृढीकरण गर्न र नियमसङ्गत पार्टी सञ्चालन गर्नको लागि चाहिँ आग्रह गर्दै फुल दिएको, उपहार दिएको विषय पनि हामीले जोडेका छौँ। अन्य विषयमा चाहिँ यो विद्यार्थी सङ्गठन खारेज गर्ने, यो ट्रेड युनियनहरू खारेज गर्ने विषयमा चाहिँ चर्को आलोचना गरेको छ। सरकारी विज्ञापन सरकारी मिडियामा मात्रै दिने विषयलाई पनि उसले चाहिँ यो धेरैजनाको रोजगारी टुट्ने हुँदा यसो नगर्न यसको पनि विरोध गरेको छ भने पश्चिम एसियामा जसरी अहिले अलपत्र परेका नागरिक छन् उनीहरूलाई चाहिँ अलपत्र परेका नागरिकहरूलाई यथोचित व्यवस्थापन गर्न र
हस् विकासजी, जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
स्वदेश फर्काउन आग्रह गरेको छ।